प्रस्तुत छ विक्रम सम्वत 2082 साल कार्तिक 13 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्तिक 13 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। आजको दिन कुन राशिलाई कस्तो रहन्छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिका लागि आज राम्रो नराम्रो के गर्दा बेटर हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, सहयोगी राशि बताउनेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। साथै आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग पनि बताउनेछौँ। यसभन्दा पहिला यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने, हेराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट सम्झिन सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर लाभ लिनुहोला भन्दै आउनुहोस्, पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल कार्तिक 13 गते बिहिबार, तदनुसार सन् 2025 अक्टोबर 30 तारिक रहेको छ। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, कार्तिक शुक्ल पक्षको नवमी तिथि, श्रवण नक्षत्र, गण्डयोग, बालव करण, आनन्दादि योगमा ध्वजयोग रहेको छ भने आज चन्द्रमा मकर राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:14 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:19 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:37 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम निकै राम्रो समय भनिन्छ। बिहान 7:37बाट बिहान 10:24 जाँदासम्म यो दिनकै अशुभ रोग उद्वेग बेला रहेको छ भने 10:24बाट बिहान 11:48 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। 11:48बाट दिउँसो 2:35 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो लाभ अमृत बेला रहेको छ भने दिउँसो 2:35बाट दिउँसो 3:59 जाँदासम्म यो दिनकै सबैभन्दा नराम्रो काल बेला अशुभ हानिकारक समय रहेको छ। 3:59बाट सूर्यास्तसम्म भने शुभ बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट मध्याह्न कालसम्म दशम स्थानमा रहनेछ भने मध्याह्न काल पछाडि एकादश स्थान लाभ स्थानमा रहेको छ। आज हजुरहरूका लागि दिन अत्यन्तै राम्रो रहेको छ। आज हजुरहरूको मन प्रसन्न रहनेछ। हजुरहरूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने भगवान प्रतिको भक्ति बढ्छ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइन्छ। आफ्नो हातबाट पनि शुभ तथा माङ्गलिक कार्यहरू हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज मनले चिताएको काममा सफलता मिल्ने योग छ। इष्ट सिद्धि हुनेछ। इष्ट सिद्धि भनेको तपाईले जे कुराहरू पहिलादेखि सोच्दै आउनुभएको थियो, जे कुरामा रोकावट आएको थियो, त्यस्ता कुराहरूमा अब रोकावट खुल्ला हुनेछ र काम तपाईको सिद्ध हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि तीव्रतापूर्वक हैन छिटो छिटो काम सक्ने कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ, किनकि आज तपाईहरूका लागि धेरै अवसरहरू पनि प्राप्त हुन सक्छन् हैन। ठुल्ठुला व्यक्तिहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले मेहनत गरेको कर्मको फल प्राप्त हुँदैछ भन्ने दिन हजुरहरूका लागि हो भने आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूका कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने राम्रो लाभ लिन सक्नुहुनेछ अथवा केही कुनै विषयको चाहिँ परीक्षाको रिजल्ट कुरिरहनु भएको छ भने आज शुभ समाचार सुन्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो।
भने विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूका लागि त आजको दिन अझ लाभदायी देखिन्छ भने व्यापारी वर्गहरूका लागि पनि दिन अत्यन्तै राम्रो रहेको छ। भने कृषि पशुपालनको क्षेत्रमा काम गर्ने खट्ने जनहरूका लागि आजको दिन राम्रो देखिएको छ। त्यस्तै गरेर आज सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा काम गर्ने खट्ने जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईँको यश कीर्ति बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो भने घर गृहस्थ सम्हालेर रहेका गृहिणी वर्गहरूका लागि आज मन प्रसन्न हुनेछ, केही उपहारहरू प्राप्त हुन्छ, घर परिवारबाट पनि साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज नयाँ काम सुरु गर्न, कहीँ कतै लगानी गर्नका निमित्त पनि दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि सबै क्षेत्रमा राम्रो रहेको छ। तपाईहरू चाहिँ आज केही पारमार्थिक काम गर्न सक्नुहुन्छ, नयाँ काम सुरु गर्न, लगानी गर्न पनि तपाईहरू सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश। ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट भाग्य स्थानमा मध्याह्न कालसम्म, मध्याह्न पछाडि दिउँसो मध्याह्नबाट फेरि कर्म स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहनेछ। आज हजुरहरूले विशेष गरेर भाग्य तथा कर्म दुवैको साथ सपोर्ट तपाईलाई प्राप्त भएको छ। कर्ममा सिद्धि मिल्ने र भाग्यले पूर्ण रूपमा सपोर्ट गर्ने दिन हो। त्यसैले आज कहीँ कतै यात्रा गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको यात्रा शुभ रहनेछ। आज मन प्रफुल्लित हुनेछ। आज तपाईँले लामो समयसम्म भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्न सक्नुहुनेछ। आज तपाईँको यात्राको अवसर प्राप्त हुन सक्छ। छोटो तथा लामो दूरीका यात्राहरू भइरहन सक्छन्। यात्रामा तपाईँको चाहिँ अझ सहज भएको महसुस गर्न सक्नुहुन्छ। यात्रामा कुनै विशेष व्यक्तित्वसँग तपाईँ जोडिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले विशेष गरेर कुनै काम आँट्नु भएको छ भने त्यस्तो कार्यमा पनि सफलता मिल्छ, किनकि मध्याह्नकाल पछाडि कर्मस्थानमा गएर जुन चन्द्रमाको ग्रह गोचर रहनेछ त्यसले तपाईँको कर्म सिद्धिको योग बनाइराखेको छ भने सन्तान तथा परिवारसँग केही मतभेदहरू भएका थिए, सन्तानसँग विवाद चलिरहेको छ, परिवारमा विवाद चलिरहेको छ भने त्यस्ता विवादलाई सुल्झाएर अगाडि बढ्ने प्रयास गर्ने हो भने तपाईँको दिन राम्रो रहन्छ भन्ने दिन हो। त्यस्तै गरेर आज जागिरीहरूका निमित्त, चाहे तपाईँ सरकारी जागिरी हुनुहोस् चाहे निजी जागिरी हुनुहोस् होइन, जागिरीहरूका निमित्त पनि आजको दिन अत्यन्तै राम्रो छ भने आज व्यापार व्यवसाय गर्ने जनहरूले पनि राम्रो मुनाफा लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। तर अलिकति खानपानमा भने विचार पुर्याउनु पर्ने देखिन्छ। पेटमा वायुबुकार जस्ता समस्याहरू नहोलान् भन्न चाहिँ सकिँदैन। त्यस्तै गरेर आज विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो देखिन्छ। पठन पाठन सँगसँगै अतिरिक्त विशेष कुरामा पनि तपाईले रुचि राख्न सक्नुहुन्छ। विशेष कुराको ज्ञानगुण आफूले सिक्न सक्नुहुन्छ। आफूले सिक्ने मात्रै होइन, कसैलाई सिकाउन सक्नुहुन्छ। सूक्ष्म खोज अनुसन्धानले तपाईलाई लाभ दिन्छ। गुरुहरूको प्यारो बन्न सकिन्छ, गुरुहरूको सान्निध्यता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज प्रेमीको साथमा कुनै ठाउँको यात्रा हुन सक्छ, नयाँ स्थानको भ्रमण हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ। सन्तानले खुसी दिन्छन्, सन्तानको काम बन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। विशेष गरेर आज तपाईहरूले कुनै शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुन्छ भन्ने दिन राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि हो भने कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूका लागि आज राम्रो लाभ हुने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवी माता दुर्गा भगवती।
ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट मध्याह्नकालसम्म अष्टम भावमा तत्पश्चात नवम भावमा रहनेछ। आज तपाईलाई मिलिजुली फल भनेको आधा सुख आधा दुःख भने जस्तो भनौँ, आधा लाभ आधा हानि जस्तो सबै कुरामा मिलिजुली मिलिजुली जस्तो फल तपाईलाई प्राप्त हुन सक्ने देखिन्छ। आजको दिन जति जति दिन ढल्दै जान्छ त्यति त्यति तपाईका लागि राम्रो हुन्छ। बिहानको समयभन्दा दिउँसोको समय, मध्याह्न काल पछाडिको समय तपाईका लागि बेटर रहन्छ। त्यसै त्यो भएको कारणले नयाँ काम सुरु गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रामा निस्किँदै हुनुहुन्छ भने बिहानभन्दा पनि तपाईँ दिउँसोको समयलाई युज गर्नुभयो, दिउँसो 12 बजे पछाडिको समय तपाईका लागि अझ शुभ रहने यहाँनिर योग बनिराखेको छ। त्यति मात्र नभएर आज अलिकति मनमा चिन्ता बढ्न सक्छ है, केही कुराको तपाईमा चाहिँ भय रहन सक्छ, केही कुराको डर त्रास हुन सक्छ भन्ने देखिन्छ। त्यसो भएको कारणले त अलिकति मनमा कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कोसँग गएर भनौँ, के सल्लाह गरौँ, आफू चाहिँ अलिकति दुविधामा पर्ने जस्तो तपाईँका लागि देखिएको छ। तपाईँको कारणले अलिकति तपाईँहरू चाहिँ शान्त रहने, नआत्तिने, धैर्य रहेर अगाडि बढ्ने गर्नुभयो भने राम्रो हुन्छ। आज शारीरिक मुडेबल अलिक बढी रूपमा चाहिँ तपाईँको चाहिँ देखाउनु पर्ने अवस्था रहन सक्छ। मुडेबल देखाए तापनि मेहनतले अलिकति आफूले कर्म गरे जस्तो फल नमिलेको हो कि भन्ने जस्तो पनि हुन सक्छ। तपाईँको कारणले अलिकति तपाईँ हरेक क्षेत्रमा सतर्क रहनुपर्छ। आज साथीभाइ कोही कतै चाहिँ साथीभाइको लडमा लाग्ने हैन, अरूको चाहिँ झैझगडा भएको ठाउँमा जाने यस्तो काम पनि गर्नु हुँदैन। आज तपाईँ झैझगडा, वाद विवाद जस्ता कुरामा जाँदाखेरिमा आफूलाई झन समस्या पर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू बिहानको समयमा, हजुर मध्याह्न कालभन्दा पहिला बिहानको समयमा कहीँ कतै यात्रामा निस्किँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ हैन, आफैले ड्राइभिङ गर्नुहुन्छ, बाटो काट्नुहुन्छ भने अत्यन्तै ख्याल गर्नुपर्छ। चोटपटक लाग्न सक्छ, सानोतिनो दुर्घटनामा पर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने अलिकति खानपानमा पनि ख्याल गर्नुपर्छ। खानपानमा ख्याल नगर्दा पेटजन्य केही रोगले तपाईलाई सताउन सक्छ भन्ने दिन रहेको छ। त्यति मात्र नभएर अलिकति आज तपाईलाई जो जीवजन्तुहरू भनौँ हैन, सर्प कुकुर जस्ता कुराहरूबाट पनि अलिकति टाढा रहँदा राम्रो हुन्छ। सर्पले कुकुरले चाहिँ तपाईलाई सताउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। र आज विशेष गरेर दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरी गर्ने जनहरू पनि आफ्नो कार्यप्रति अलिकति सतर्क रहेको राम्रो हुन्छ। आज अरूलाई विश्वास गरेर हिँड्दाखेरिमा अन्तिममा कार्यहरू बिग्रिन सक्ने, विघ्न बाधाहरू आउन सक्ने देखिन्छ। तर पनि त्यो पनि कर्मिकसँगै बिहानसँगै दिउँसो तपाईको राम्रो हुँदै जान्छ, आत्तिनु चाहिँ हुँदैन। आज काम एकचोटिमा बनेन भनेर आत्तिन थालियो भने चाहिँ त्यसले दुःख हुन्छ। तपाईँ कारणले नआत्तिकन अगाडि बढ्नुहोला, राम्रो हुन्छ। भने आजको दिनमा जति पनि हाम्रो सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ उहाँहरूका लागि मध्यम किसिमको दिन छ। आफूले जति राम्रो काम गरे पनि जसभन्दा अपजस मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरू अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ। गुप्त शत्रुहरूको पनि तपाईँलाई भय रहनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज अलिकति सम्बन्धमा खटपट आउन सक्छ। अलिकति आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि भन्ने जस्तो देखिन्छ है। तपाईहरूले चाहिँ आफ्नो प्रेमीलाई समय दिएर अगाडि बढ्दा राम्रो हुन्छ भने आज विद्यार्थीवर्गहरूका लागि दिन मध्यम किसिमको रहेको छ। विद्यार्थी भाइ बहिनीहरू त्यसमा विशेष गरेर तपाईहरू अलि प्राविधिक विषयतर्फ हुनुहुन्छ भने त्यतापट्टि भने राम्रो हुन सक्ने देखिन्छ भने हाम्रो माध्यमिक लेभलसम्मको विद्यार्थी भाइ बहिनीहरूका कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने अन्य जनहरू पनि आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलिकति ख्याल गर्नुपर्छ, धैर्य भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि काममा अलिकति कामको लोड बढेको महसुस हुन सक्छ, थकावटको महसुस हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा पनि केही समस्या रहन सक्छन् भन्ने दिन रहेको छ। आज सकेसम्म नयाँ कामको थालनी नगर्दा राम्रो हुन्छ, गर्नै परेमा मध्याह्नकाल पछाडि गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम।
आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशि लग्नबाट मध्याह्नकालसम्म सप्तम भावमा रहनेछ, अत्यन्तै शुभ फल प्रदान गर्नेछ भने मध्याह्न पछाडि अष्टम भावमा गएर अलिकति अशुभ, अलिकति काममा विघ्न बाधा ल्याउन सक्ने दिन हो। यसको मतलब मिलिजुली मध्यम किसिमको फल तपाईलाई आज प्राप्त हुँदैछ। अब विस्तृत रूपमा चर्चा गर्नुपर्दाखेरि हजुरहरूका लागि आज मध्याह्नकाल बिहानको समयमा आज आफ्नो पार्टनरबाट खुसीको कुराहरू सुन्न सक्नुहुनेछ। साझेदारीमा गरिएको कामले चाहिँ लाभ दिन्छ। नयाँ काम साझेदारीमा गर्न खोज्नु भएको छ, कहीँ लगानी गर्न खोज्नु भएको छ, ठुलो ठुलो चिजवस्तुहरू, महँगा चिजवस्तुहरू केही किन्दै हुनुहुन्छ भने तपाईहरूले मध्याह्नकालभन्दा पहिला नै गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरूका लागि दिन राम्रो रहेको छ। तर दिन ढल्किँदै गए सँगसँगै आज सकेसम्म दिउँसो मध्याह्नकाल पछाडि ऋण लेनदेनका काम नगर्नु हैन। अलिकति तपाईहरूले चाहिँ आफ्नो मान प्रतिष्ठा के हो त्यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु भन्ने दिन हो। आज हजुरहरूलाई अलिकति जिम्मेवारीहरू बढेको महसुस हुन सक्नेछ। आर्थिक उन्नति प्रगतिको योग रहेको छ। आर्थिक उन्नति प्रगति हुन्छ। लामो समयदेखि नउठेको फसेको पैसाहरू पनि आज तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हो भने आज मान प्रतिष्ठा बढ्ने योग छ हैन। मिष्टान्न भोजन, नयाँ वस्त्रहरू, केही उपहारहरू प्राप्त हुन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने जनहरू जति दिन ढल्दै जान्छ त्यति अलिकति सतर्क रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। बिहानको समय भने हजुरहरूका लागि पनि अत्यन्तै राम्रो देखिन्छ। बिहानको समयमा कुनै विशेष किसिमका शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने दिन ढल्दै गए सँगसँगै अलिकति पार्टनरसिपमा मनमुटाव रहन सक्छ अथवा दाम्पत्य सम्बन्धमा सामान्य खटपटहरू रहन सक्छन् भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। त्यसैले आज हजुरहरूले मेरो ग्रह दशा अलिकति बेठिक छ कि भन्ने तरिकाले आफै झुकेर तपाईँ अगाडि बढ्नुभयो भने त्यसलाई राम्रो हुन्छ, समस्या आउन नदिएको राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सफल हुने दिन हो। प्रेमीको साथमा समय बिताउन सक्ने दिन हजुरहरूका लागि हो। आज तपाईको मनमा धार्मिक भावनाहरू उत्पन्न हुन्छन्। धार्मिक आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट तपाईँ प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै काम गर्दै हुनुहुन्छ भने परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट तपाईलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज बिहानको समयमा दिउँसो मध्याह्नकालसम्म चाहिँ व्यवसायबाट पनि राम्रो आम्दानी हुने देखिएको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम किसिमको रहेको छ। अब पठन पाठनमा अलिकति रुचि घटेर बाहिरी बाहिरी कुराहरूले तपाईलाई आकर्षण गर्न सक्छ भन्ने दिन पनि हो। त्यसैले पठन पाठनमा रुचि बढाउनु र आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आफ्नो मेहनतलाई बढाएर अगाडि बढ्नु राम्रो हुनेछ। तर आज कुनै पनि विषयको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने त्यस्ता जनलाई भने शुभ समाचार सुन्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन लाभदायी रहेको छ भने साँझ पख अलिकति स्वास्थ्यमा समस्याहरू उत्पन्न हुन सक्छन्, कसैसँग सामान्य मनमुटावहरू हुन सक्छ भन्ने दिन हो। यसमा पनि हजुरहरूले ख्याल गर्नुपर्छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। खेलकुदमा लागेका जनहरूले आज केही सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट मध्याह्नकालसम्म षष्ठम भावमा छैटौं घरमा रहनेछ भने मध्याह्नकाल पश्चात सप्तम भावमा ग्रह गोचर रहनेछ। चन्द्रमाको ग्रह गोचर अनुसार षष्ठम भाव पनि अत्यन्तै राम्रो र सप्तम पनि अत्यन्तै राम्रो। यो भएको कारणले गर्दाखेरिमा आज सिंह राशि हुने महानुभावहरूका लागि दिन अत्यन्तै राम्रो रहेको छ। आज हजुरहरूको मन प्रफुल्लित रहनेछ। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त हुँदा मन प्रसन्न रहनेछ। तपाईहरुले आफूले इप्सित कामनाहरू सिद्ध भएको महसुस गर्न सक्नुहुनेछ। घर परिवार इष्टमित्रहरूबाट भरपूर मात्रामा सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज त्यति मात्र कुरा होइन, आज तपाईहरुले आकस्मिक रूपमा धन प्राप्ति गर्न सक्नुहुनेछ। यस कृति तपाईको समाजमा बढेर जान्छ, मान प्रतिष्ठा इज्जत बढेर जान्छ। तपाईहरुले विगतमा गरिएको कामले आज सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। विगतमा गरिएको कामको आज अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज साझेदारी पेसा व्यवसायहरूबाट पनि राम्रो लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज नयाँ काम सुरु गर्न, लगानी गर्नका निमित्त हजुरहरूका लागि अत्यन्तै राम्रो योग बनिराखेको छ। भने आज हजुरहरू दाम्पत्य सम्बन्धमा, प्रेम सम्बन्धमा केही खटपटहरू आएका थिए भने त्यस्ता खटपटहरूलाई समाप्त गरेर अगाडि बढ्नुपर्छ। आज श्रीमती अथवा प्रेमिकाबाट राम्रो साथ सहयोग प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कुनै पनि किसिमका शत्रुहरूले सताइरहेका छन्, मुद्दा मामला वाद विवादहरू चलिरहेका छन् भने त्यसबाट मुक्त हुने समय आएको छ। शत्रुलाई समेत कजाउन सक्नुहुनेछ, शत्रु परास्त हुनेछन्, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहिरहेको छ। भने आज स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने क्रमिक रूपमा सुधार हुँदै जान्छ। तपाईँको स्वास्थ्य राम्रो रहनेछ, मनले चिताएको काम पूर्ण हुन्छ, पुराना रोकिएका कामहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले दुवै हातमा लड्डु भने जस्तो जताततैबाट प्रशंसा कमाउन सक्नुहुन्छ। तपाईँको मान सम्मान इज्जत बढ्दै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अत्यन्तै राम्रो रहेको छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो प्रेमीबाट, आफ्नो प्रेमिकाबाट उपहार प्राप्त गर्न सक्नुहुन्छ, समय व्यतीत गर्न सक्नुहुन्छ, माधुर्यता बढेको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अभिभावक वर्गहरूका लागि सन्तानले विशेष किसिमबाट सुख प्रदान गर्नेछन्, सन्तानको काम बन्नेछ, सन्तानले खुसी दिलाउँछन् भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरू कुनै पनि किसिमको सूक्ष्म खोज अनुसन्धानमा लागेका जनहरू हुनुहुन्छ, साहित्यिक लेखन गर्नुहुन्छ, आज साहित्यिक प्रोग्रामहरू हुँदैछन्, वक्तित्व कला हाजिरी जवाब जस्ता कार्यक्रम हुँदैछन् भने तपाईँको तार्किक क्षमता अब्बल रहनेछ। तपाईँले आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आज प्रसन्न हुनुहुनेछ। लामो समयदेखि भेटघाट नभएका साथीभाइहरूसँग भेटघाट हुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान सूर्य रहनुभएको छ। ओम घृणिः सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट मध्याह्न कालसम्म पञ्चम स्थानमा तत्पश्चात षष्ठम भावमा जानेछ। समग्रमा अब यो पक्षको अनुसार पनि पञ्चम भावको पनि चन्द्रमाको ग्रह गोचरको फल राम्रो प्रदान गर्ने र षष्ठमको त वित्त लाभ भन्ने छँदैछ। त्यसो भएको कारणले गर्दाखेरिमा पनि कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। आज हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार गर्ने जनहरू जति पनि हुनुहुन्छ उहाँहरू विशेष रूपमा लाभान्वित हुने दिन रहेको छ। लामो समयदेखि रोकिएका कामहरू, इप्सित कामनाहरू तपाईँका पूर्ण हुनेछन् हैन। तपाईँहरूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई साथ सहयोग गर्ने साथीभाइ इष्टमित्रहरू तपाईँका प्रशस्त मात्रामा रहनेछन्। तपाईँले आज आफूले जिम्मेवारी बढेको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। आज हजुरहरूले विशेष गरेर ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि शरीरलाई दौडाएर शरीरलाई मात्रै घोटेर आज तपाईँको काम बन्दैन। तपाईँले दिमागलाई चलाएर बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने छिटो सफलता प्राप्त गर्न सक्नुहुनेछ। शीघ्र सफलता शीघ्र सिद्धिका निमित्त दिमागलाई चलाएर अगाडि बढ्नुपर्छ। आज हजुरहरू कम बोल्ने र धेरै सुन्ने गर्नुपर्दछ। अब बढी बोल्न थालियो भने चाहिँ काम बिग्रिन्छ, त्यसैले कम बोलेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज तपाईँको आकर्षण शक्ति बढेर जानेछ। तपाईँप्रति सबै व्यक्तिहरू आकर्षण हुन सक्छन्, जसले गर्दाखेरि केही कामहरू तपाईँको अनायासै हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले विशेष गरेर कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, कुनै काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने सन्तान हुनुहुन्छ तपाईँको भने सन्तानको नामबाट गर्दा अझ राम्रो हुन्छ भने आज हजुरहरू सन्तानका निमित्त दौडधुप गरिरहनु भएको छ, सन्तानका केही कामहरूका निमित्त तपाईँ दौडिरहनु भएको छ भने अब सन्तानका काम बन्छन्, सन्तानबाट अब सुख मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूको गुरुहरूको पूर्ण रूपमा साथ सपोर्ट मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। धन आय आर्जनका स्रोतहरू तपाईँका बढेर जाने देखिएको छ। आज तपाईँका प्रशंसकहरू बढ्नेछन्। तपाईँले जुनसुकै क्षेत्रमा रहेर जुनसुकै काम गरे पनि आफूभन्दा अग्रज व्यक्तिबाट तपाईँले प्रशंसा सुन्न सक्नुहुनेछ। अग्रज व्यक्तिसँगको तपाईँको सामिप्यता बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले केही स्थिर सम्पत्तिहरू जोड्न सक्नुहुन्छ। यसको मतलब तपाईँको केही आभूषणहरू पनि जोड्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले प्रेम सम्बन्धमा रहेका जोडीहरूले प्रेम सम्बन्धमा सुखको महसुस गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थ सम्हालेर रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूको मन प्रसन्न रहनेछ। घरमा हजुरहरूको प्रशंसा बढ्नेछ। हजुरको कार्यको सबैले कदर गर्नेछन् भन्ने दिन गृहिणीहरूका लागि हो भने साझेदारी पेसा व्यवसायबाट पनि राम्रो हुने योग रहेको छ। त्यस्तै गरेर कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट मध्याह्न कालसम्म चतुर्थ भावमा रहेको छ। चतुर्थे कुक्षी रोगम भन्ने फल प्रदान गर्नेछ भने मध्याह्न काल पछाडि पञ्चम भावमा गएर कार्यसिद्धि लाभम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल मिल्दैछ। एक अर्थमा भन्ने हो भने तुला राशि हुने महानुभावहरूको आजको दिन तपाईँ जुन सेक्टरमा भए पनि, तपाईँले जुनसुकै काम गरे पनि मध्याह्नकाल भन्दा मध्याह्नकाल पछिको समय अझ राम्रो हुनेछ। जति जति दिन ढल्दै जान्छ त्यति त्यति राम्रो हुँदै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। अब बिहानको समय आज हजुरहरूका लागि अलिकति थोरै दुःखदायी कष्टदायी रहन सक्छ। सकेसम्म बिहानको समयमा लामो दूरीको यात्रा हैन नगर्नु, कुनै ठुला महँगा चिजवस्तुहरू चाहिँ नकिन्नु है, कुनै काम सुरु गर्दै हुनुहुन्छ भने पनि बिहानको समयमा नगर्नु, थालनी गर्दाखेरिमा काम बिग्रन सक्छ, केही समस्याहरू रहन सक्छन् हैन, पछि गएर दुःख क्लेशहरू हुन सक्छ भन्ने दिन रहेको कारणले बिहानको समयलाई सकेसम्म तपाईले नगर्नु हैन। अब बरु के छ त भन्दाखेरिमा तपाई मध्याह्न काल पछाडि 12 बजे पछाडिको समय राम्रो हुन्छ। त्यस पछाडि चाहिँ आँटे ताकेको क्षेत्रमा अगाडि बढ्नु, कार्यमा पनि सफलता मिल्दै जान्छ हैन। तपाईलाई साथ सहयोग गर्ने व्यक्तिहरू पनि तपाईको जोड्दै जान्छन्। कार्यसिद्धिको योग बनेको छ, काम असफल रहँदैन। कर्म तपाईले जुन किसिमको कर्म गर्नुभएको छ त्यो कर्म खेर जाँदैन, आज कर्मको फल प्राप्ति हुन्छ भन्ने दिन हो। तर अलिकति विलम्ब हुन सक्छ, अलिकति ढिला हुन सक्छ। त्यो कुरालाई चाहिँ तपाईले आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यति मात्र नभएर आजको दिनमा के छ त भन्दाखेरिमा अलिकति पानीबाट सामान्य रूपमा हानि हुन सक्छ। अलिकति हृदयसँग, कोखासँग, पेटसँग सम्बन्धित केही रोग व्याधिहरूले तपाईलाई सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज बोल्दाखेरिमा अलिकति बाणीमा विचार पुर्याउनु पर्छ। बाणीले गर्दाखेरि, बोलीले गर्दाखेरिमा आफन्तजनहरूसँग झगडा हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज मन अलिकति चञ्चल रहन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको भावहरू आउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले काममा सफलता प्राप्तिका निमित्त हजुरहरूले कुनै व्यक्तिको साथ लिएर आफूभन्दा अग्रजको अनुभवलाई बटुलेर उनीहरूसँग चाहिँ कुराहरू चाहिँ गरेर उनीहरूसँग सरसल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि मध्याह्नकालसम्मको समय अलिकति अब्जस मिल्ने, अलिकति चाहिँ विरोधहरू पनि आफूले खेप्नुपर्ने अवस्था रहन सक्छ भने त्यस पछाडिको समय भने तपाईँको अनुकूल हुँदै जाने देखिन्छ। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि बिहानको समयमा केही मालिन्यता, निराशा छाए तापनि दिउँसो हो भने मधुरता छाउने, सम्बन्ध पुनः पुनर्मिलन हुँदै जाने तपाईहरूका लागि योग बनेको छ। त्यस्तै गरेर आज सन्तानका निमित्त बिहानको समयमा अलिकति दौडधुप गर्नुपर्छ। सन्तानका केही कुराहरूले तपाईलाई तनाव दिन सक्छ भन्ने दिन देखिन्छ भने जब दिन ढल्दै जान्छ तब त्यसमा पनि सुधार हुँदै जानेछ। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि सामान्य तनाव बढ्न सक्छ। टाउको दुख्ने, अलिकति आफ्नो शरीरमा चाहिँ थकावट भएको महसुस हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। ठुल्ठुला ऋण लेनदेनका काम कृषि पशुपालनको क्षेत्रमा रहेका जनले सकेसम्म नगर्नु तपाईँका लागि लाभदायी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी। ओम श्रीम ओम श्रीम यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट मध्याह्नकालसम्म तृतीय भावमा रहेर तृतीय भावको ग्रहगोचरीय फल प्रदान गर्नेछ भने मध्याह्नकाल पछाडि चतुर्थ भावमा रहनेछ। आज हजुरहरूको लागि बिहानको समय अत्यन्तै राम्रो भने दिन ढल्दै गए सँगसँगै बेलुका पख भनौँ अलिकति दिन ढल्दै गए सँगसँगै अलिकति केही सामान्य आफ्नो अनुकूल नरहेको अवस्था समय रहन सक्छ। आज विशेष गरेर बिहानकै कुरा गर्ने हो भने पनि दिन राम्रो रहेको छ। आज साझेदारी, पेसा, व्यवसाय, नोकरीबाट एकदम राम्रो लाभ हुने योग छ। आकस्मिक धन लाभ हुने योग तपाईहरुका लागि बनेको छ हैन। जोस, जागर, पराक्रम तपाईको बढेर जानेछ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार भएर जाने देखिन्छ बिहानको समयमा भने मध्याह्नकाल पछाडि भने केही स्वास्थ्यमा सामान्य समस्या परेको हो कि भन्ने जस्तो भान चाहिँ तपाईलाई हुन सक्छ। त्यसमा अलिकति खानपानमा विचार पुर्याउने र बिरामी जनहरूले स्वास्थ्य ठिक भयो भनेर चाहिँ त्यसलाई चाहिँ यत्तिकै छोड्ने जस्तो चाहिँ समय छैन। अलिकति स्वास्थ्यप्रति गम्भीर रहनै पर्ने समय तपाईहरुका लागि रहेको छ। आज सेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूले अलिकति लाभ दिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज उपहार प्राप्ति हुन सक्छ। लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ र उपहार प्राप्ति भनौँ अथवा भेटघाट भलाकुसारीले तपाईको मन प्रसन्न रहनेछ।
आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरूका लागि दिन बिहानको समय राम्रो रहेको छ भने दिउँसो भने केही सामान्य खटपटहरू, सामान्य समस्याहरू रहन सक्छन्, अलिकति ख्याल गर्नुपर्छ भन्ने दिन हो। आज लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, केही कामहरू गर्दै हुनुहुन्छ भने बिहानको समय तपाईहरूका लागि राम्रो हुन्छ दिउँसोभन्दा। दिउँसो पनि त्यति नराम्रो, पुरै नराम्रो भन्ने होइन, तर चाहिँ केही सामान्य समस्याहरू रहन सक्ने भएको कारणले दिउँसोभन्दा बिहानको समय राम्रो छ। हजुरहरूले यसरी बुझ्नुपर्ने हुन्छ। आज शत्रुवाद विवाद झै झगडा जस्तो कुराहरूबाट मुक्त हुन सक्नुहुनेछ, शत्रु पराजय हुनेछन्, त तपाईँको चाहिँ शत्रुमाथि विजय प्राप्त हुने योग बनिरहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि दिन राम्रो रहेको छ। आजको दिन सुखद रूपमा बित्ने देखिन्छ हैन। प्रेम सम्बन्धमा रहेका जोडीहरू पनि अब एउटा प्रेमिल रूपमा व्यतीत हुने देखिन्छ। एउटा चाहिँ प्रेमीको सुखभोग गर्ने दिन तपाईहरुका लागि चाहिँ रहनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने बिहानको समय अत्यन्तै राम्रो छ। त्यसले अझ तपाईलाई एनर्जेटिक गराउनेछ हैन। भने दिउँसोको समयमा केही निराशा आउन सक्छ, भय आउन सक्छ। नआत्तिकन आफूले चाहिँ परीक्षा प्रतियोगिताहरूलाई एटेन्ड गर्नुभयो भने त्यसले तपाईलाई राम्रो गराउनेछ। भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान हनुमान। ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट दोस्रो घरमा द्वितीय भावमा मध्याह्नकालसम्म, तत्पश्चात तृतीय भावमा रहनेछ। द्वितीय तथा तृतीय भाव आफैमा शुभफल प्रदान गर्ने भाव भएको कारणले धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्कृष्ट अत्यन्तै राम्रो रहनेछ। आज तपाईको बोलीको प्रभाव बढ्नेछ। नयाँ काम सुरु गर्न, नयाँ ठाउँमा लगानी गर्नका निमित्त दिन अत्यन्तै राम्रो रहेको छ। त्यति मात्र नभएर आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरूले आज राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज आफन्त कुटुम्बजनहरूसँगको सामीप्यता प्राप्त हुन्छ। कुटुम्बजन आफन्तजनहरूले तपाईलाई पूर्ण रूपमा साथ सपोर्ट गर्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज स्वास्थ्यमा आएका समस्याहरू पनि क्रमिक रूपमा हट्दै जान्छन्, स्वास्थ्यमा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूले कुनै शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुन्छ, कुनै शुभ तथा माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आय आर्जनका स्रोतहरू तपाईका क्रमिक रूपमा बढ्दै जानेछन्। आय आम्दानी बढोत्तरी हुनुका साथसाथै तपाईहरूले केही सेभिङ पनि गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले विशेष गरेर भौतिक सुख शैलका चिजवस्तुहरू खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आज राम्रो लाभ लिन सक्छन् भन्ने दिन उनीहरूका लागि रहेको छ भने आज अभिभावक वर्गका लागि सन्तान वर्गबाट खुसी मिल्छ। सन्तानले तपाईलाई सुख दिन्छन्, सन्तानका कामहरू बन्छन्, सन्तानबाट तपाईँ प्रसन्न रहन सक्नुहुन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। आफ्नो प्रेमीबाट उपहार प्राप्त हुन सक्छ अथवा प्रेमीको साथमा नयाँ स्थानको भ्रमण गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। लामो समयदेखि भेटघाट नभएका आफन्त कुटुम्बजनहरूसँग भेटघाट हुनेछ। भलाकुसारीमा दिन तपाईको बित्नेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ भने आज खेलकुदको क्षेत्रमा रहेका जनहरूले पनि केही विशेष लाभ लिन सक्नुहुनेछ भने आज हजुरहरूले विशेष गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भनेमा त्यति बेला आफूभन्दा अग्रज व्यक्तिको सल्लाह लिएर गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु।
ओम नमो भगवते वासुदेवाय यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नमै मध्याह्नकालसम्म रहनेछ भने मध्याह्नकाल पश्चात द्वादश भाव सरी द्वितीय भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ। आज हजुरहरूका निमित्त विशेष गरेर के छ त भन्दाखेरिमा आज हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार भएर जानेछ हैन, स्वास्थ्यमा सुधार हुन्छ। आज कहीँ कतैबाट मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुन्छ। आज आफन्तजन इष्टमित्रकोमा पाहुनाको रूपमा आफू गएर सत्कार प्राप्त गर्न सक्नुहुन्छ अथवा घरमै कुनै आफन्तजन कुटुम्बको तपाईले सत्कार गर्न सक्नुहुन्छ, आदर सत्कार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईले कुनै पनि क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ, उहाँहरूका लागि कार्यको चाहिँ कार्य फस्टाउँदै जाने, तपाईको चाहिँ कामको चाहिँ प्रशंसा हुने, यस कृति बढ्दै जाने योग हजुरहरूका लागि छ। आज मान सम्मान इज्जत बटुल्ने दिन हजुरहरूको लागि हो। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले विशेष रूपमा आज सफलता प्राप्त गर्न सक्छन्। कुनै शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू जति पनि स्त्रीहरू हुनुहुन्छ, स्त्रीहरूले पुरुषको साथबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भने पुरुषहरूले स्त्रीको साथबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज यौन सुख, स्त्री सुख प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आज हजुरहरूले मिष्ठान्न भोजन प्राप्त हुने, काममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। पुराना रोकिएका कामलाई पनि तपाईले अगाडि बढाउँदा सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज परिवारको साथमा राम रमाइलो गर्ने, भेटघाट गर्ने, भलाकुसारी गर्ने, परिवारको साथमा चाहिँ कुनै ठाउँमा चाहिँ भ्रमणको निमित्त निस्किने दिन हजुरहरूका लागि रहेको छ। त्यति मात्र नभएर आज हजुरहरूले परिवारभित्र रहेका समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ, पारिवारिक सुख प्राप्त हुन्छ भन्ने दिन हजुरहरूको रहेको छ। आज अन्न लाभ हुनेछ हैन। आज विद्यार्थी भाइ बहिनीहरूका निमित्त पनि दिन राम्रो रहेको छ। पठन पाठनप्रति रुचि बढ्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज केही शुभ तथा माङ्गलिक समाचारहरू सुन्न सक्नुहुनेछ। कुनै रिजल्टको पर्खाइमा हुनुहुन्थ्यो भने तपाईको शुभ समाचार आज तपाईको आउँछ भन्ने दिन हो भने सन्तान वर्गबाट अभिभावक वर्गलाई खुसी मिल्छ, सन्तानको काम बढ्छ, त्यसले गर्दाखेरि अत्यन्त ठुलो हर्ष मिल्छ भन्ने दिन अभिभावक वर्गका लागि हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि समय राम्रो रहेको छ। प्रेमीबाट आज उपहार प्राप्त हुन सक्छ, प्रेमीको साथमा समय बिताउन सकिन्छ भन्ने दिन प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज पति सुख प्राप्तको योग बनेको छ। पतिबाट उपहार प्राप्त हुन सक्छ भन्ने योग तपाईहरूका लागि बनिरहेको छ। आज कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। व्यापार व्यवसाय, गुप्त व्यापार व्यवसाय गर्ने जनहरूले पनि राम्रो आम्दानी हुने देखिएको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह, शुभ रङ हल्का आकाशे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव, ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 85% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट सुरुमा मध्याह्नकालसम्म द्वादश भावमा रहनेछ भने मध्याह्न पछाडि भने आफ्नै भाव लग्नमा आउनेछ। यसरी हेर्दाखेरि समग्रमा एक अर्थमा भन्दाखेरिमा हजुरहरूका लागि आजको दिन मध्यम रहनेछ, मिलिजुली तपाईहरूका लागि फल प्राप्त हुनेछ। सुरुको कुरा गर्ने हो भने सुरुमा दिनको सुरुवाती अवस्था त्यति राम्रो देखिँदैन, केही शारीरिक समस्याहरू बन्न सक्छ, मनमा शङ्का उपशङ्काहरू खेल्न सक्छन्, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको चाहिँ रहन सक्छ हैन। मन अस्थिर रहन सक्छ भन्ने दिन हो। आज आफूले चाहिँ केही काममा चाहिँ अगाडि बढौँ भन्दाखेरिमा पनि साथ सहयोग प्राप्त गर्न धेरैको चाहिँ गोडा मोल्नुपर्ने हुनसक्छ, धेरैको चाहिँ केही कुराहरू चाहिँ सहनुपर्ने अवस्था रहन सक्छ, अनावश्यक रूपमा चाहिँ धनहानि हुन सक्छ, साथीभाइले पनि गएर चाहिँ धोका दिन सक्छन्, अध्ययन इत्यादिमा पनि केही समस्या रहन सक्छ। बिहानको समयको चाहिँ हरेक काममा चाहिँ व्यर्थ हुन सक्छ हैन, अनावश्यक यात्रा हुन सक्छ, अनावश्यक खर्च हुन सक्छ भन्ने समय बिहानको देखिन्छ भने जब जब तपाईको बिहान ढल्दै जान्छ, दिन ढल्दै जान्छ, मध्याह्न ढलिसकेपछि मध्याह्न पछाडिको समय भने तपाईको सबै कुरामा पोजिटिभ हुन्छ। यस्तो अचम्मको दिन तपाईका लागि आज रहेको छ। एउटै दिन हो, बिहान निराशा मिल्छ, बेलुका तपाईलाई चाहिँ खुसी मिल्छ हैन। अब एकचोटि निराशा एकचोटि खुसी मिल्छ, त्यस्तो किसिमको दिन रहेको छ। अलिकति जिम्मेवारीपूर्वक तपाईहरू अगाडि बढ्नुपर्छ, अलि जिम्मेवारी हुनु पर्यो हैन। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्नुहुन्छ भने पनि तपाईहरूले अलिकति आफूले जिम्मेवारीपूर्ण रूपमा चाहिँ हेर्नु पर्यो। पुरै चाहिँ अरूलाई छोडिदिएर हिँड्यो भने चाहिँ अर्काको तर्फबाट गरिएका कामले झन् दुःख हुन सक्छ, समस्यामा पर्न सकिन्छ भन्ने हो हैन। त्यो कारणले त्यो कुरालाई ख्याल गर्नु पर्यो। अरूको विश्वास नगर्नु मैले भनेको होइन, तर अरूको विश्वास गर्दाखेरिमा पनि आफूले चाहिँ अलिकति सतर्क रहेर अगाडि बढ्नुहोस् भन्ने दिन हजुरहरूका लागि हो हैन। अब के छ त भन्दाखेरिमा हजुरहरूको बिहानको समयमा अलिकति स्वास्थ्यमा पनि समस्या रहन सक्छ भन्ने देखिन्छ। त्यो कुरा तपाईहरुलाई मैले बताएँ भने जब दिन ढल्दै जान्छ तब राम्रो हुँदै जान्छ। तपाईहरुले चाहिँ आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, मनमा प्रसन्नता छाउँछ, कार्यलाई पनि फस्टाउन सक्नुहुन्छ। केही आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जान्छन्। दिन ढल्दै गए सँगसँगै दिउँसोको समयमा केही विशेष कार्यहरू हुँदैछन् भने तपाईहरुले त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज पठन पाठन भन्दा पनि बाहिरी कुराले तपाईको मन मस्तिष्कलाई आकर्षित गर्न सक्छ, बाहिरी कुरामा तपाईँ एक्टिभ रहन सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन खटपट रहन सक्छ, केही कुराहरूमा सामान्य खटपट मनमुटाव हुन सक्छ भन्ने दिन हो। त्यसैले त्यो कुरालाई विचार पुर्याउनु पर्ने देखिन्छ। सन्तानका निमित्त अभिभावक आज अलि खट्नुपर्छ, सन्तानका केही कुराले तपाईलाई तनाव दिन सक्छ, सन्तानसँग वाद विवाद हुन सक्छ, झैझगडा पर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि भने दिन मध्यम किसिमको रहेको छ। गृहिणी वर्गहरूले आज कुनै व्यक्तिको विशेष साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने कहीँबाट भने फेरि अलिकति अब्जस मिल्न सक्छ भन्ने दिन पनि हो। अब्जस पनि मिल्ने, साथ पनि मिल्ने मध्यम किसिमको दिन रहेको छ भने सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि दिन राम्रो रहेको छ भने आज कृषि पशुपालनको क्षेत्रमा रहने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। घरभन्दा बाहिर रहेर काम गर्ने जनहरू अथवा विदेशमा रहेर खट्ने जनहरूका लागि आज केही विशेष किसिमबाट साथ सपोर्ट प्राप्त हुन्छ, केही विशेष किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशि लग्नबाट सुरुमा मध्याह्नकालसम्म एकादश भावमा रहने, तत्पश्चात द्वादश भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ। आज मीन राशि हुने महानुभावहरूका लागि भने दिन राम्रो रहेको छ। मीन राशि हुने महानुभावहरू जति पनि दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरू हुनुहुन्छ, उहाँहरूले आज व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज यस कृति चाहिँ तपाईँको चाहिँ बढेर जान्छ, आफूले गरेको कामलाई फस्ट्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। तपाईँको आज पराक्रम बढेर जान्छ हैन, केही गरौँ भन्ने किसिमको चाहिँ जोस जागर तपाईँमा आउँछ। आज नयाँ काम सुरु गर्न लगानी गर्नका निमित्त पनि दिन राम्रो रहेको छ भने जे गर्दै हुनुहुन्छ तपाईँले सकेसम्म बिहानको समयमा गर्नु तपाईँका लागि राम्रो हुन्छ। जस्तै लामो दूरीको यात्रामा निस्किँदै हुनुहुन्छ, केही विशेष चिज वस्तुहरू किन्दै हुनुहुन्छ भने बिहानको समयमा किन्नु अत्यन्तै राम्रो। दिउँसोको समय अलिकति खर्चिलो समय हुनसक्छ। आज आम्दानी सँगसँगै खर्च पनि बढ्ने हुनसक्छ, अलिकति खर्चमा कन्ट्रोल गर्नुपर्छ, अलिकति बोलीमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै कामका लागि विशेष रूपमा निस्किँदै हुनुहुन्छ भने बिहानकै समयमा निस्किनु तपाईँका लागि राम्रो हुन्छ। हरेक कुरा चाहिँ बिहानको समयमा गर्नुहोस्। आज तपाईँको पुनर्मिलनको योग छ। आज कुनै पनि व्यक्तिसँग अथवा कुनै पनि सम्बन्धमा चाहिँ खटपट आएको थियो भने त्यो सम्बन्धमा आएको खटपटलाई समाप्त भएर गरेर अब चाहिँ सम्बन्धलाई राम्रो गराउनपट्टि तपाईँ चाहिँ लाग्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। होइन, कुनै पनि किसिमको मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुन सक्छ। कुनै पनि ठाउँमा गएर तपाईँ चाहिँ सम्मानित हुन सक्नुहुन्छ। पारमार्थिक काममा चाहिँ सहभागी हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज त्यस्तै गरेर आफन्तजनको कुनै कामको जिम्मेवारी लिएर त्यो कामलाई पूर्ण गरिदिनु पर्ने अवस्था पनि तपाईहरुका लागि रहनेछ। बिहानको समय अत्यन्तै लाभदायी रहनेछ भने दिउँसोको समय भने अलिकति खर्चिलो रहन सक्छ, अलिकति काममा रुकावट आउन सक्छ, त्यसैले अलिकति ख्याल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज एकापट्टिबाट सफलता मिल्ने देखिन्छ भने अर्कोपट्टि पठन पाठनप्रतिको रुचि घट्न सक्ने देखिन्छ। अलिकति केही कुराले सुखद दिने देखिन्छ, लाभदायी देखिन्छ भने केही कुराले निराशा गराउन सक्ने देखिन्छ। मध्यम किसिमको फल रहेको छ। सन्तान वर्गबाट भने अलिकति खर्च बढ्न सक्छ, अलिकति निराशा अभिभावक वर्गलाई रहन सक्छ भन्ने दिन हो। भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज खर्चको बाटाहरू बढ्न सक्छन् भन्ने दिन देखिन्छ भने आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि मनमा असन्तोष रहन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ जस्ता कुराहरू खेल्न सक्छन्। आज अलिकति आफूले भने जस्तो नहुँदाखेरि मनमा खिन्नता बढ्न सक्छ भन्ने दिन गृहिणी वर्गहरूका लागि हो भने सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि दिन मध्यम किसिमको रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूका लागि बिहानको समय लाभदायी रहेको छ भने दिउँसोको समयमा ऋण लेनदेनका काम नगर्नु तपाईँका लागि लाभदायी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।